अब यहाँबाट हामीले चाहिँ सूर्य ध्वजावाहक चाहिँ उम्मेदवार हामीले निर्विघ्न रूपमा चाहिँ त्यहाँ यहाँ चाहिँ सबैभन्दा बहुमतका साथ चाहिँ मतदान गरेर जितेर पठायौँ भने जसरी तपाईँहरूले मेरो घरमा ढोकामा, हाम्रा ढोकामा आएर तपाईँहरू ढकढक्याएर अध्यक्षज्यू यो भएन भन्नुहुन्छ भने हामी पनि त्यसै गरी माननीयज्यू यो कुरो भएन, किन चाहिँ गर्न सकिएन भनेर ढोका ढकढक्याउन जान सक्छौँ।
आज माघ 21 गतेदेखि फागुन 21 गतेसम्म हामी एक महिनाको लागि यो कार्यालयमा रहनेछौँ र आज हाम्रो नेकपा एमाले 13 नम्बर वडा कमिटीको यो चाहिँ परिचालन कमिटीको कार्यालय र तथा सम्पर्क कार्यालय यो रहनेछ। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। फेरि पनि भन्छु, यहाँहरूलाई एक महिनासम्मको लागि यहाँहरूबाट कुनै पनि त्यस्ता अपेक्षाहरू, सुझावहरू या केही कुराहरू राख्न पर्ने भएमा 13 नम्बर वडा कमिटीको यो परिचालन कमिटीको कार्यालयमा सम्पर्क गर्नुहुनेछ। र यहाँहरूलाई सबैलाई कतिपय हाम्रा कमरेडहरूले हाम्रो पार्टी कार्यालय कोलेनीमा थियो, कोलेनीमा त्यो पार्टी कार्यालय यथावतै छ, तर पनि हामीले यो सङ्घारमा यो प्रतिनिधि सभा सदस्यहरूलाई जिताउने अभियानका साथ हाम्रा प्रत्यक्षतर्फका उम्मेद्वार टिका माङ्लेन लिम्बू र समानुपातिक तर्फका उम्मेद्वार हाम्रो मौसम राईज्यूलाई जिताउने अभियानमा हामी जुटेका छौँ र यहाँहरूलाई जानकारी गराउनको लागि पनि हामी यहाँ उपस्थित भएका छौँ। हामीले धेरै कार्यक्रममा, यो कार्यक्रममा धेरै लामो भाषणहरू छैनन्। हामी सिधा सिधा हाम्रा उम्मेद्वारहरूले हामीलाई के कुरा राख्नुहुन्छ, हामी हाम्रा उम्मेद्वारहरूलाई कसरी चिन्ने भन्ने विषयमा मात्रै फोकस गर्नेछौँ। र
यहाँहरू प्रतिनिधि सभा निर्वाचन 2082 लाई सम्पन्न गर्नको निमित्त र यसलाई व्यवस्थित रूपमा सूर्य ध्वजवाहक उम्मेदवारलाई विजयको शिखरमा पुर्याउनको निमित्त तल्लीन हुनुहुन्छ भन्ने कुरा यहाँहरूको उपस्थितिले देखाइरहेको छ। र यसै सन्दर्भमा हामीलाई थाहा छ, हामी अभियानमा जुटेका छौँ। अघि नै सचिव कमरेडले भनिसक्नुभयो, अब एक महिनाको निमित्त यो कार्यालय हुनेछ र यो कार्यालयबाट निर्वाचन परिचालन हुनेछ र यो परिचालन भइरहँदाखेरि यो 13 नम्बर वार्डबाट सूर्य ध्वजावाहक उम्मेद्वार कमरेड टिका माङ्ले लिम्बूले विजय प्राप्त गर्नुहुनेछ र विजयको शिखरमा पुर्याउनको निमित्त यहाँले जुझारु अभियान सञ्चालन गर्नुहुनेछ भन्ने शुभकामना दिन चाहन्छु। र यो निर्वाचनलाई सम्पन्न गर्नको निमित्त र व्यवस्थित रूपमा सुचारू गर्न र यहाँका समस्यालाई टिपोट गर्ने र सम्बन्धित निकायमा पुर्याउनको निमित्त र निर्वाचनलाई व्यवस्थित रूपमा परिचालन गर्दै अगाडि बढ्नको निमित्त 13 नम्बर वार्ड कमिटीले निर्वाचन परिचालन कमिटीको निर्माण गरेको छ र यसलाई व्यवस्थित गर्नको निमित्त 13 नम्बर पार्टी कमिटीले 301 सदस्य निर्वाचन परिचालन कमिटी यहाँ निर्माण भएको कुरा घोषणा गर्न चाहन्छु। धन्यवाद। अभिवादन, लाल सलाम।
सर्वप्रथम त म यहाँहरूलाई आज यो भेला हाम्रो निम्तोलाई स्वीकारेर यहाँहरू सबै उपस्थित भइदिनु भएको छ, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। जसरी आज उत्सुकताका साथ यहाँहरू आउनु भएको छ, त्यसै गरी नै 21 गते फागुन 21 गते हुने निर्वाचनमा नेकपा एमालेबाट चाहिँ उठ्नुभएका उम्मेदवार हाम्रो टिका माग्लेज्यूलाई हर्ष उल्लासका साथको दिन सूर्य चिन्हमा मतदान दिएर यहाँले पक्कै विजय गराउनु हुनेछ। र किन विजय गराउनु पर्छ भन्ने उद्देश्यमा तलको ग्राउन्ड लेभलको रूपमा चाहिँ 13 नम्बर वार्डको वडाध्यक्ष लगायत यहाँका जनप्रतिनिधिहरूलाई यहाँहरूले दुई दुई कार्यकाल जिताउनु भएको छ। माथिको नेतृत्व जब दह्रो भयो भने मात्रै चाहिँ हामीले चाहिँ माग्न सक्ने, कराउन सक्ने र हाम्रो पक्षमा चाहिँ ल्याउन सक्ने र यहाँहरूको समस्यामा चाहिँ जुझ्न सक्ने क्षमता हामीले चाहिँ राख्न सक्छौँ। त्यस कारणले थुप्रै कुराहरू यहाँहरू छन्। हामीलाई चाहिँ सर्दो जलधार क्षेत्रको कुराले चाहिँ लगभग लगभग चाहिँ 700 बिघाभन्दा माथिको जग्गाहरू रोकिएर अहिले हामी चाहिँ पीडित भएर बसिराखेका छौँ। थुप्रै ठाउँमा बाटोघाटोहरू चाहिँ हामीले चाहिँ पुर्याउन सकेका छैनौँ। तपाईँको गौरा मार्गको बाटोमा चाहिँ अहिले पनि मान्छे बिमारी हो भनेदेखि चाहिँ तपाईँको चिक्की चाहिँ बोकेर तल झार्नुपर्ने हुन्छ, नत्र भने गाडी जाने अवस्थाहरू छैन। त्यसै गरी देवी मार्गको सन्दर्भमा त्यस्तै छ। यो ठाडो खरे, यो 13 नम्बर वार्डमा लगभग लगभग 6 किलोमिटर त खरे मात्रै पर्छ हाम्रो। लक्ष्मी चोकदेखि लिएर निशानेसम्मको खरेले चाहिँ एकचोटि खरे आउँदाखेरि चाहिँ विध्वंस बनाएर करिब करिब हाम्रो चाहिँ 3 किलो 4 किलोमिटर चाहिँ पुरै चाहिँ छेद विच्छेद भएका छ। त्यस कारणले गर्दा पनि तपाईँहरू कसैले पनि अहिले बक्किनुपर्ने अवस्था छैन। यहाँहरूको घर आँगनमा कहिले माटो भनेर आइरहेका छन्, कहिले के भनेर आइरहेका छन्, कहिले तपाईँको चाहिँ के अरे चाहिँ तारा भनेर आएका छन्, कहिले रुख भनेर आएका छन्। तर मलाई लाग्छ तपाईँहरू यही 13 नम्बर वडावासीहरूले हामीलाई दुईपल्ट निर्वाचन गराउँदा र हामी निर्वाचित भएर आइसकेपछि पक्कै नेकपा एमालेबाट निर्वाचित भएका जनप्रतिनिधिहरूले छि भन्ने काम गरेका छैनन् जस्तो लाग्छ मलाई। किनभने यहाँहरूका घर घरमा, यहाँहरूको चाहिँ आँगन आँगनमा यहाँहरूसित बसेर हातेमालो गरेर यहाँहरूसित चाहिँ हामी चाहिँ दुःखमा सुखमा चाहिँ साटासाट गर्दै गरेर अहिलेसम्म मलाई लाग्छ अरू वार्डभन्दा अझ बढी नै हामीले काम गरेका छौँ भन्ने हामी दावाका साथ भन्न सक्छौँ। के किन त त्योभन्दा हाम्रा नेतृत्वकर्ताहरू यहाँबाट हामीले निर्वाचन गरेर पठाएका चाहिँ सङ्घीय सरकारका प्रतिनिधिहरू त्यहाँ जानु भइसकेपछि हामीले कम्ती खुलस्त तरिकाले तपाईँहरूको समस्या त्यहाँ हामी राख्न सक्छौँ। अब यहाँबाट हामीले चाहिँ सूर्य ध्वजावाहक चाहिँ उम्मेदवार हामीले निर्विघ्न रूपमा चाहिँ त्यहाँ यहाँ चाहिँ सबैभन्दा बहुमतका साथ चाहिँ मतदान गरेर जितेर पठायौँ भने जसरी तपाईँहरूले मेरो घरमा ढोकामा, हाम्रा ढोकामा आएर तपाईँहरू ढकढक्याएर अध्यक्षज्यू यो भएन भन्नुहुन्छ भने हामी पनि त्यसै गरी माननीयज्यू यो कुरो भएन किन चाहिँ गर्न सकिएन भनेर ढोका ढकढक्याउन जान सक्छौँ। त्यस कारणले गर्दा पनि हाम्रो सूर्य ध्वजावाहक उम्मेदवार फेरि अहिले तपाईँको युवाको रूपमा चाहिँ रहनु भएको छ र सबैलाई उत्तिकै माया गर्नेको रूपमा र अरूभन्दा चाहिँ अझ पृथक, कसैलाई नराम्रो नभन्ने, कसैलाई पनि चाहिँ तपाईँको मन दुखाउन नचाहने र विकासका काममा अगाडि बढ्न चाहने खालको चाहिँ हाम्रो उम्मेदवार हुनुहुन्छ। त्यस कारणले पनि सूर्य चिन्हमा मतदान गरेर उहाँहरूलाई जिताउनका निमित्त यहाँहरूलाई आग्रह गर्दै यो कार्यक्रममा मलाई दुई शब्द बोल्ने अवसर प्राप्त भएको छ। यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै यहाँहरूका समस्या यसै गरी नै निरन्तर अहिले त छोटकरीमा हामीले यहाँहरूलाई जानकारी गरायौँ। यहाँ अवश्य निर्वाचित भएर गइसकेपछि हाम्रा समस्या बीचमा यहाँ बीच छलफल गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै मेरा भनाइहरूलाई यही अन्त गर्छु। हस्, धन्यवाद।
जनताको आम भावनालाई बुझेर अगाडि बढ्नको निम्ति, जनताको समस्याहरूलाई समाधान गर्नको निम्ति संविधानलाई संशोधन गरेर सुशासनको कुरा, भ्रष्टाचार नियन्त्रणको कुरा, आम युवाहरूको चासोको विषय रहेको प्रविधि मैत्री, रोजगारीको कुरा, विकास र समृद्धिका कुराहरू उठेको छ। हिजो नेकपा एमाले सरकारमा हुँदाखेरि जति पनि विकासका कामहरू भएको छ, आज त्यो लथालिङ्ग अवस्थामा छ। हामीले त्यो विकासलाई तीव्र गतिमा अगाडि बढाउनु पर्ने भएको छ। त्यसको निम्ति पनि नेकपा एमालेलाई देशैभरि विजय गराउनु पर्नेछ। म तपाईँहरूलाई त्यो विजय उत्सवको निम्ति अगाडि बढिरहँदाखेरि भोलि म त यहाँहरूले उठाउनु भएको एउटा पात्र हुँ। मैले यहाँनिर अग्रजहरूलाई अगाडि राखेर बोलिरहेको छु। त्यसको साथमा तपाईँहरू कार्यकर्ताहरू मभन्दा उमेरले पाएको भए पनि जुन जोस छ, तपाईँहरू भोलि घर घरमा जाँदाखेरि मलाई भन्दा धेरै तपाईँहरूलाई क्वेसन गरिनेछ। त्यो क्वेसनलाई पनि प्रत्युत्तर दिनको निम्ति तयार भएर घर घरमा जान लागिरहनु भएको छ र त्यो ऊर्जा तपाईँहरूले सफलतामा परिणत गर्न अग्रसर भएर लागिरहनु भएको छ। त्यसो हुँदा तपाईँहरूलाई लाग्न सक्ला भोलि हामीले चुनेका प्रतिनिधिहरू कतै बाङ्गिएला कि, कतै लै लैमा लाग्ला कि, विभिन्न काण्डमा मुछिएला कि भन्ने स्वाभाविक रूपमा लाग्न सक्छ। म तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्दछु। हिजो लामो समयदेखि सुनसरी क्षेत्र नम्बर 1 मै राजनीति गरेर आएको एउटा सामान्य तल्लो तहबाट तपाईँहरू मेरो अग्रजहरूले मलाई बाटो देखाउँदै, मसँगैका साथीहरूले सँगसँगै अघि पछि लाउँदै यो राजनीतिमा उम्मिएको म तपाईहरुको धेरै माया छ मलाई, जुन खालको माया छ तपाईहरुले मलाई जुन खालको माया गरिरहनु भएको छ त्यो माया मैले सधैँ तपाईहरुको त्यो आशीर्वाद मैले शिरमा राखेर अगाडि बढ्नेछु। भोलि कुरा उठ्न सक्ला, धेरै भाषणहरू मैले ठाउँ ठाउँमा सुन्ने गरेको छु। नेता भएर आएपछि आकाशको तारा झार्ने कुरा गर्छन् चुनाव अघि भन्छ, तर म तपाईहरुलाई यथार्थ कुरा भन्छु। भोलि हामीले जे जति योजना बनाउने हो, यहाँका समस्याहरूलाई केन्द्रसँग लिङ्केज गर्ने हो, सङ्घीय सरकारले पाउने योजनाहरूमा यहाँहरू सँगसँगै बसेर त्यो योजना बनाउने हो। म हिजो पनि पार्टीप्रति, आफ्नो सिद्धान्तप्रति जहिले शिरमा राखेर अगाडि बढेको एउटा कार्यकर्ताको हिसाबले मेरो हरेक कामहरू पार्टीसँगको सरसल्लाहमा, तपाईहरुकै सरसल्लाहमा अगाडि बढ्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अघि यहाँ जनप्रिय वार्ड अध्यक्षज्यूले भन्नुभयो यहाँका समस्याहरू, उहाँ दुई कार्यकाल अध्यक्ष भइसक्नु भएको छ, किन हुनुभयो होला त? उहाँले काम गरेरै त जनताको विश्वास जितेरै त अगाडि बढ्यो। हामीसँग यहाँ जनप्रतिनिधिहरू हुनुहुन्छ, जतिखेरै जनताको सेवामा समर्पित भएका नेता, कार्यकर्ता, जनप्रतिनिधिहरू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ। पार्टीको कार्यकर्ता भइसकेपछि जनताको साथमा सधैँ रहने नै हो। त्यसो हुँदाखेरि अहिले हाम्रो जनाधार 13 नम्बरमा सबैभन्दा राम्रो उत्कृष्ट रहेको छ। यसो हुँदाखेरि यहाँ भएका समस्याहरूलाई सर्दो जलाधारको कुरा उठेको छ। कतिपय ठाउँमा वार्ड अध्यक्षज्यूले भन्नुभयो बिरामी पर्दाखेरि ल्याउन पनि गाह्रो हुने अवस्थाहरू पनि छ, तर हामीले हिजोको भन्दा त आज धेरै गरेका छौँ। जस्तो खरेहरूको कुरा गर्नुभएको छ, त्यसलाई कसरी समस्या समाधान गर्ने? हिजो धरानलाई केन्द्रसँग जोडिएको थिएन जस्तो मलाई लाग्छ। अहिले तीन तहको सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार। यो बीचको तालमेल नभएको हुँदाखेरि धरान अलिकति समस्यामा परेको मैले चाहिँ ठानेको छु। तर त्यो समस्यालाई दूर गर्नको निम्ति हामी दृढतापूर्वक लागेर अब हामी यहाँका स्थानीय समस्याहरूलाई केन्द्रसँग, केन्द्रको पो त्यो पनि समस्या केन्द्रको समस्या हो भनेर हामी अगाडि बढाउन हरदम प्रयत्न गर्नेछौँ। र धरान 13 को समस्यालाई मेरो वार्ड अध्यक्षज्यूले भने जस्तै हामी सबैको समस्या हो, मेरो पनि समस्या हो, त्यसको निम्ति प्रतिबद्ध भएर अगाडि बढ्नेछु। अहिले यहाँहरू बीचमा नेकपा एमाले अगाडि बढाएका स्वास्थ्य बिमाको कुराहरू उठिरहेका छन्। हिजो जति हामीले पाउँथ्यौँ त्यो अहिलेको सरकारले कटौती गरिरहेको छ। यस्तै यस्तै सरकार आउने हो भने गर्ने यही नै हो। भोलि नेकपा एमाले वृद्धहरूलाई सम्मान गर्यो, भत्ता दियो, अब त्यो पनि कटौती गरौँ भन्न उहाँहरू अगाडि नबढ्ला भन्न सकिन्न। र विभिन्न किसिमका पूर्व पश्चिम उत्तर दक्षिण जोड्ने बाटोहरू, सुरुङ मार्गका कुराहरू, योभन्दा अगाडिका हाम्रा जनप्रतिनिधिहरू, संस्थापक सभामुख पनि हामी माझमै हुनुहुन्छ, कार्यवाहक मेयर भएर चलाइसकेका मेयर पनि यहीँ हुनुहुन्छ। उहाँहरूले यो सुनसरी क्षेत्र नम्बर 1 र धरानमा कति धेरै विकासहरू अगाडि बढाउनु भएको थियो, त्यो अहिले किन लथालिङ्ग भइरहेको छ? हामीले अलिकति गल्ती गर्दाखेरि के हुँदो रहेछ भन्ने कुराहरू पनि उठेको छ। म कसैलाई टिका टिप्पणी त गर्न चाहन्न, तर उठेका कुराहरू जनताले मलाई क्वेसन गरिरहेको कुराहरूले गर्दाखेरि घचघचाइरहेको छ। तपाईँ पनि त्यही खालको अहम सोचका साथ अगाडि बढ्नुहुन्छ भन्ने क्वेसनहरू पनि आइरहेको छ। म भनिरहेको छु, हामी जनताको निम्ति, जनताको पार्टी नेकपा एमालेको सिपाही हो। भोलि म त आउला नआउला, तर नेकपा एमाले त आउँछ। तपाईँहरू फेरि सूर्य चिन्ह बोकेर त कुद्नै हुन्छ। त्यसको लागि पनि म पार्टीले अहिले मलाई यो ठाउँमा पठाएको छ, त्यसको म कदर गर्छु र तपाईँलाई भोलि जनताको बिचमा जाँदाखेरि यो हामीले छानेका प्रतिनिधि यस्तो थियो उस्तो थियो भन्ने कुराहरूमा त्यति दोष नआउन गरी म सधैँ मेरो कामलाई अगाडि बढाउनेछु। तपाईँहरूले यो ऊर्जा दिइरहनु भएको छ, सद्भाव दिइरहनु भएको छ, माया दिइरहनु भएको छ, यसलाई अलिकति पनि तलमाथि हुन दिने छैन। म यो प्रतिबद्धता व्यक्त गर्छु। र अहिले जुन नेकपा एमाले अगाडि बढेका योजनाहरूलाई हामी घोषणापत्र मार्फत पनि सार्वजनिक गर्नेछौँ। हाम्रो प्रतिबद्धताहरू पनि आउनेछ। यी सबै कुराहरूलाई अगाडि बढाउनको निम्ति यहाँहरूको छोरा, यहाँहरूको भतिजो, यहाँहरूको भाइ, यहाँहरूको दाई जसरी माया गरिरहनु भएको छ, यसलाई म सधैँ आत्मसात गरेर अगाडि बढ्नेछु। अहिले कुरा उठेको छ, सुकुम्बासीको कुराहरू उठेको छ, यसलाई व्यवस्थित गर्नको निम्ति हिजो नेकपा एमाले जुन भूमिका निर्वाह गर्यो त्यो अहिले लथालिङ्ग अवस्थामा छ। सुकुम्बासीहरूको समस्या समाधान गर्नको निम्ति अब हामी प्रतिबद्ध भएर लाग्नेछौँ। अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्नको निम्ति हामी प्रतिबद्ध हुनेछौँ। यो हाम्रो अगाडि देखिएको बाटोलाई कसरी सफल योजनाको रूपमा अगाडि बढाउन सकिन्छ, यहाँहरूको सल्लाह सुझाव अनुसार, यहाँको जनताको भावना अनुसार हामी अगाडि बढ्नेछौँ। पूर्व सङ्घीय माननीय जयकुमार राई भएको बेला र हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएको बेला जिरो पोइन्टदेखि लेउती सुरुङ मार्गको कुरा उठेको छ। यो हाम्रो पर्यटन प्रवर्धन गर्नेदेखि लिएर हाम्रो बाटोलाई सहज बनाउनको निम्ति यो सबैभन्दा प्रभावकारी योजना। अब म प्रतिबद्ध भएर हाम्रो पार्टी लाग्नेछ। त्यसलाई सम्पन्न गर्नको निम्ति हामी अहोरात्र ती कामहरूलाई अगाडि बढाउनको निम्ति अगाडि बढ्नेछौँ। र यहाँको बिचमा जुन निर्वाचन परिचालन समिति घोषणा र कार्यालय उद्घाटन गरेर जुन जनताको घर दैलोमा पुग्ने आकांक्षाका साथ, ऊर्जाका साथ यहाँहरू बढिरहनु भएको छ। म यहाँहरूलाई उच्च सम्मान गर्दै यहाँहरू सँगै सँगै अगाडि रहने प्रतिबद्धता व्यक्त गर्दै हामी फागुन 21 पछिको निर्वाचनपछि विजय उत्सवमा हुनेछौँ भन्ने मेरो भनाइहरूलाई यहाँ माझमा राख्दै अन्त्य गर्न चाहन्छु। धन्यवाद, अभिवादन, नमस्कार।